नमस्कार सबैलाई। आज चाहिँ म कोरियामा चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ कामहरू के कस्तो हुन्छ भन्ने एउटा सानो जानकारी लिएर आएको छु। धेरैजना चाहिँ नेपालमा भएका साथीभाइहरूलाई चाहिँ कोरियामा काम कस्तो हुन्छ होला, जस्तो इपिएस वर्करहरू हुनुहुन्छ अथवा विभिन्न स्टुडेन्ट भिजाबाट पनि आउनुहुन्छ र कोरियामा चाहिँ कामहरू कस्तो हुन्छ होला, स्यालेरीहरू के कस्तो हुन्छ होला भन्ने खुब इच्छा जनाइरहनु भएको हुन्छ र धेरैजनाले मलाई मेसेजहरू पनि गर्नुभएको थियो र त्यही अनुसार चाहिँ मैले आज एउटा सानो भिडियो बनाउन गइरहेको छु सर्टकटमा। र करेन्टली अहिले मैले जुन काम गरिरहेको छु त्यसैलाई नै एउटा सर्ट रूपमा देखाउन खोजिरहेको छु। मैले करेन्टली काम गर्दै गरेको यसको यो कामको क्षेत्र भनेको चाहिँ यो सेमी कन्डक्टर हो। यसलाई कोरियनमा चाहिँ छन्जाफुफुम भन्छ र यसमा चाहिँ अब नर्मल्ली चिप्सहरू, अब सिम कार्डहरू भयो, क्रेडिट कार्ड, डेबिट कार्ड, यस्तो यस्तोहरूमा चाहिँ युज गर्ने चिप्सहरू चाहिँ फाइनलमा गएर चाहिँ बन्ने कम्पनी हो। र विभिन्न प्रकारको कम्पनीहरू हुन्छ कोरियामा, त्यसमध्ये पनि यो एउटा क्षेत्र पर्छ र यसैलाई नर्मल्ली मैले देखाउन गइरहेको छु ताकि तपाईँहरूलाई अलिकति यसो जानकारी होस्, सामान्य ज्ञान होस् भन्ने हिसाबमा। जो नेपालबाट चाहिँ म्याक्सिमम् कोरिया आउन चाहनु भइरहेको छ उहाँहरूलाई चाहिँ एकदमै यो भिडियोहरू चाहिँ खोजिरहनु भएको मैले पाएकोले गर्दाखेरि चाहिँ एउटा सानो भिडियो बनाउन कोसिस गरेको छु। आज चाहिँ सबैभन्दा भन्नुपर्दाखेरि चाहिँ अब यहाँ यो सुरुमा चाहिँ मेरो यहाँबाट स्टार्ट हुन्छ होइन। यो अगाडिको रोल लगाइन्छ हामीले यो तामाको पत्ता जस्तोलाई र त्यस पछाडि चाहिँ यो तपाईँको यहाँ जाँदै अलिकति यो केमिकल छ यहाँ, त्यसपछि यो सबै पानीहरू हो, पानीहरूमा डुब्दै डुब्दै यता यो मेन मेसिन भयो होइन। यहाँबाट अपरेटरहरू हुन्छ, अपरेट गर्नुपर्ने हुन्छ र यहाँ पनि छ अलिकति केमिकल। त्यसपछि म जाँदैछु अगाडि होइन। यो यहाँ चाहिँ अब यो कम्पनी यो मैले काम गर्ने ठाउँमा अलिकति आवाज पनि आउनु भएकोले गर्दाखेरि मैले भोइस ओभर गरेको छु र तपाईँहरूलाई बेला बेला म यसको अलिकति आवाज पनि सुनाउँछु, कतिको आवाज आउँछ भनेर। यहाँ चाहिँ अलिकति केमिकल छ, केमिकल पानीमा हुँदै यो चाहिँ निस्किएर चाहिँ सफा गरेर निस्किएर चाहिँ यहाँ यस्तो भएर निस्किन्छ यो फाइनल्ली यतापट्टि पछाडिपट्टि। र यो एउटा मेरो डिपार्ट भयो र अन्य अन्य थुप्रै यस्तो डिपार्टहरू हुन्छ र अहिले चाहिँ यो ठुल्ठुलो छ, यसको तामाको पत्ता जस्तो देखिन्छ यो, यसलाई चाहिँ थम्बाक भन्छ होइन कोरियनमा चाहिँ। र पछाडि चाहिँ अब लास्ट लास्ट यो डिपार्टमा पुगे पछाडि चाहिँ सानो सानो भएर निस्किन्छ। त्यसरी चाहिँ मैले गर्दै गरेको काम चाहिँ यो खालको छ। नर्मल्ली हेर्दाखेरि ठिकै छ होइन। अब यस्तै यस्तै छ कोरियामा, यस्तै यस्तै नर्मल यस्तै यस्तै पनि हुन्छ र अब अन्य धेरै प्रकारको कामहरू छ, म्यानुफ्याक्चरमा भयो, एग्रिकल्चरमा भयो। अब एग्रिकल्चरको बारेमा सोधिरहनु भएको हुन्छ कस्तो कस्तो काम हुन्छ होला भनेर। त्यसको बारेमा चाहिँ मैले एउटा एग्रिकल्चरमा काम गरेको भिडियो पनि बनाएको छु, त्यो पनि म हेर्नु होला मेरो च्यानलमा भिजिट गरेर। मभन्दा पछाडिको डिपार्ट चाहिँ यो हो र यहाँ आज चाहिँ अरू अन्य मान्छेहरू काम गर्नु आइरहेको छ। र अर्को डिपार्ट भनेको चाहिँ कस्तो हुन्छ भने अब यहाँदेखि अर्को मेरो जस्तै डिपार्ट हो, यहाँ नजिकै रहेको। यसमा पनि सेम त्यसरी नै अगाडि लगाउने, पछाडि घुमाएर फेरि रोल गरेर निकाल्ने नै हो। यसको स्पिड खासै छैन, एकचोटि लगाए पछाडि त्यस्तै 4-5 घन्टा लाग्छ निकाल्नलाई, 200 मिटर जतिको रोल हुन्छ। र यहाँ चाहिँ बनाइरहेको छ आज यो माथि अन्य यो अब यहाँको गन्धहरूलाई माथि हावाको माध्यमबाट तान्नको लागि चाहिँ नयाँ बनाइरहेको छ र अन्य मान्छेहरू पनि आएर कामहरू देख्न सक्नुहुन्छ, अघि देख्नुभयो होला। र यसरी नै गर्न सकिन्छ। यसको यो एरियामा चाहिँ यस्तो यस्तो छ, त्यस्तै गरेर हुन्छ भने यहाँ एकजना मसँगै काम गर्ने एकजना अङ्कल, कोरियन अङ्कल, तालु, जसको चाहिँ तालु पनि छैन, त्यो अङ्कल त्यहाँ काम गरिरहनु भएको छ। र म चाहिँ यता भिडियो बनाइरहेको छु, भोइस ओभर गरिरहेको छु। अब यहाँ आवाज अलिकति अगाडि आउने भएको कारणले गर्दाखेरि र यस्तै छ अब कोरियामा गाइजहरू कामहरू यस्तै यस्तै नै हुन्छ, यस्तै यस्तै अब धेरै खालको कामहरू हुन्छ। यो चाहिँ एउटा प्रकार भयो, अब धेरै टाइपको कामहरू हुन्छ। नेपालमा त्यति साह्रो अब हामीले कामहरू अब कम्पनीहरूतिर गरेको देखिँदैन, तर यद्यपि यहाँ चाहिँ धेरै टाइपको हुन्छ। तालु अङ्कललाई एकचोटि फेरि हेरौँ। तालु अङ्कल लास्टमा यो काम सकेर अन्तिममा व्यवस्थापनहरू गर्दैछन्। र कम्प्युटर भयो, यो चाहिँ अगाडिको मोनिटर, यहाँबाट चाहिँ हामीले यो मेसिनहरूलाई चलाउन सक्छौँ होइन, कसरी चलाउने, बन्द गर्ने, अब त्यहाँ के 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 चिजहरू गर्ने कुराहरू सब यहाँबाट गर्न सकिन्छ। यो मेसिन पनि मैले चाहिँ चलाउँछु, यो दुइटै यहाँ भएको जति तिनवटा जम्मा तिनवटा छ, यो तिनैवटा म चलाउँछु। तर मेन चाहिँ मेरो उतापट्टिको हो, त्यही पनि यता पनि म चाहिँ बेला बेला गर्ने गर्छु। र फाइनल चाहिँ हाम्रो यस्तो खालको चिप्सहरू आउँछ। यो फाइनल भन्दा पनि अब अन्तिम अन्तिम हुन आँटेको चिप्स हो।
यो चाहिँ एउटा स्याम्पल हो। ल अब अगाडि यस्तो थियो भने अन्तिममा काट्दै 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 अब कुन कुन डिपार्टमेन्ट पुग्दै पुग्दै लास्टमा यस्तो हुन्छ, यस्तो भएर आउँछ होइन। र चाहिँ अर्को एउटा स्याम्पल हेरौँ। अर्को स्याम्पल यस्तो, यो एउटा स्याम्पलहरू हो यो। लाइक अब कस्तो खालको बन्छ होला भन्दाखेरि अन्तिममा गएर कस्तो बन्छ होला भन्दाखेरि यही हो। जस्तो सिम कार्डहरूतिर देखिरहनु भएको हुन्छ, अब क्रेडिट कार्ड डेबिट कार्डतिर पनि अब युज हुन्छ नि त्यो, त्यही हो। चिप्सहरू चाहिँ अन्तिममा बन्ने हुन्छ र धेरै कुराहरू अरूहरूमा पनि युज हुन्छ यो। यस्तो खालको छ यसलाई चाहिँ। र नर्मल्ली अब कुरा गरिरहनु भएको छ कोरियामा स्यालेरी कति हुन्छ के हुन्छ, अब यो हेरी हेरी हुन्छ। तपाईँले ओभर टाइम कति गर्नुभयो त्यो अनुसार हुन्छ। अब बेसिक तलब सबैको एउटै हुन्छ नर्मल्ली अहिलेको करेन्ट सिचुएसन भन्नुपर्दा नेपाली 2 लाख जति भनौँ होइन एभरेजमा। र ओभर टाइमको आधारमा ओभर टाइम जति गर्नुभयो त्यो अनुसार अब 2,50,000, 3 लाख, 4 लाख, 5 लाख, 6 लाखसम्म यही कम्पनीमा हाम्रो 5-6 लाख थाप्ने पनि छन् अरू साथीहरू। हेरी हेरी हुन्छ। अब त्यही हो गाइजहरू।